दर्शकबिन, गैर कानुनी आप्रवासीलाई देश निकाला गर्न सेना प्रयोग गर्ने ट्रम्पले घोषणा नै गरेका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सीमा सुरक्षामा राष्ट्रिय आपतकाल घोषणा गर्ने र कागजातविहीन आप्रवासीलाई सामूहिक देश निकाला गर्न अमेरिकी सेना प्रयोग गर्ने घोषणा गरेका छन्। यसले कस्तो असर पार्नेछ नेपालीहरूमा, आज हामी यसै विषयमा विश्लेषण गर्नेछौँ। रिपब्लिकन उम्मेद्वार रहेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको व्हाइट हाउसमा पुनरागमन भएको छ। अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा ट्रम्पले जित हासिल गरेका छन्। डेमोक्रेटिककी उम्मेद्वार कमला ह्यारिसलाई हराउँदै व्हाइट हाउसमा पुनः ट्रम्पले जितको झण्डा फहराएका छन्। यससँगै लोकप्रिय मतमा पनि ट्रम्पले डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई उछिनेका छन्। औपचारिक नतिजा नआए पनि ट्रम्पले आफूलाई विजेता घोषणा गरिसकेका छन्। ट्रम्पको जित निश्चित भएसँगै विश्वभरबाट उनलाई बधाईको ओइरो आउन थालेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ट्रम्पलाई जितको लागि बधाई दिएका छन्। ऐतिहासिक महान पुनरागमनको लागि बधाई भनेर उनले भनेका छन्। व्हाइट हाउसमा ऐतिहासिक पुनरागमनले अमेरिकालाई नयाँ सुरुवात दिने र इजरायल अमेरिका बीच महानतम गठबन्धनको शक्तिशाली प्रतिबद्धताको अवसर दिएको उनले भनेका छन्। यससँगै हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बनले पनि यस्तै खालको बधाई दिएका छन्। उनले ट्रम्पको जित विश्वलाई अति नै चाहिएको जित भनेका छन्। ट्रम्पको जितसँगै विश्व राजनीतिमा नयाँ आयाम थपिने निश्चित छ। यससँगै रुस युक्रेन बीच युद्धमा ट्रम्पले कस्तो नीति अवलम्बन गर्लान् भन्ने सर्वत्र चासोको विषय बनेको छ। डोनाल्ड ट्रम्पले सन् 2022मा रुसले गरेको आक्रमणसँगै युक्रेनलाई दिएको अमेरिकी सैन्य सहयोगको ठूलो रकमको विषयमा धेरै पहिलेबाट नै आलोचनात्मक देखिएका थिए। आफू राष्ट्रपतिका रूपमा रहँदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रशंसा गरेका ट्रम्पले यसपटकको निर्वाचनमा आफू निर्वाचित भए 24 घण्टाभित्र युद्ध रोक्ने प्रतिबद्धता गरेका थिए। तर यो प्रतिक्रियाले कतै उनले युक्रेनलाई आफ्नो भूमि रुसलाई सुम्पिन दबाब दिने हुन् कि भन्ने आशंका पैदा भएको छ। युक्रेनका लागि 60 अरब अमेरिकी डलरको सैनिक सहायता सहितको एउटा विधेयक ट्रम्पका रिपब्लिकन समर्थनहरूका कारण अमेरिकी कङ्ग्रेसमा महिनौसम्म थन्किएको थियो। तर अप्रेलमा उक्त विधेयक पारित हुँदा ट्रम्पले धेरै केही बोलेका थिएनन्। यससँगै अमेरिका नेटोको सदस्यबाट बाहिरिन सक्ने सम्भावनाको पनि आकलन गरिएको छ। अमेरिका, युके, जर्मनी र फ्रान्स सहितका 32 देश सम्मिलित सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई ट्रम्प मन पराउँदैनन्। राष्ट्रपति छँदा उनले धेरै पटक अन्य सदस्य राष्ट्रहरूले सम्झौता अनुसारको कुल ग्राहस्थ उत्पादन जीडीपीको 2% रकम रक्षा क्षेत्रमा खर्च गर्ने लक्ष्य पूरा गर्न नसके अमेरिका नेटोबाट बाहिरिने धम्की दिन्थे। नेटोको शर्त अनुसार कुनै पनि सदस्य राष्ट्रमा भएको हमला संगठनका सम्पूर्ण देशहरूमाथिको आक्रमणको रूपमा लिइन्छ। तर गत फेब्रुअरीमा ट्रम्पले भुक्तानी नदिने देशहरूलाई आफूले सुरक्षा नदिने र मस्कोलाई जे मन लाग्छ त्यही गर्न प्रोत्साहित गर्ने भनेका थिए। ट्रम्पको चुनावी अभियानको वेबसाइटले उनको लक्ष्य नेटोको उद्देश्य र आधारभूत रूपमै पुनः मूल्याङ्कन गर्नु रहेको उल्लेख गरेको छ। के ट्रम्पले अमेरिकालाई नेटोबाट बाहिर निकाल्लान् त? अमेरिका, युके, जर्मनी र फ्रान्स सहितका 32 देश सम्मिलित सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई ट्रम्प मन पराउँदैनन्। राष्ट्रपति छँदा उनले धेरै पटक अन्य सदस्य राष्ट्रहरूले उनले अमेरिकालाई उक्त संगठनबाट बाहिर निकाल्छन् कि निकाल्दैनन् भन्ने विषयमा मतभेद भइराखेको छ। तर थिङ्क ट्याङ्कका अनुसार ट्रम्पले अमेरिकालाई ननिकाली नेटोलाई कमजोर बनाउन सक्ने बताउँछन्। रुसले नेटोका सदस्य राष्ट्रमाथि आक्रमण गरेमा ट्रम्पले शर्त राख्न सक्ने आकलन गरिएको छ। यससँगै ट्रम्पले किन लाखौं विदेशीलाई देश निकाला गर्ने उद्घोष गरेका छन् त? अघिल्लो कार्यकालमा ट्रम्पले आप्रवासीको विषयमा आक्रामक नीति अवलम्बन गरेका थिए। उनले आफू व्हाइट हाउस फर्किएमा यसमा थप कडाई गर्ने बाचा गरेका छन्। उनले एक दिन आफूले अमेरिकी इतिहासकै सबैभन्दा ठूलो देश निकाला सुरु गर्ने बताएका छन्। रिपब्लिकन पार्टीले अभिलेखीकरण नभएका आप्रवासीका सन्तानलाई जन्मसिद्ध नागरिकता दिने व्यवस्था अन्त्य गर्ने र मेक्सिकोका लागू औषध तस्कर गर्ने गिरोह विरुद्ध युद्ध सुरु गर्ने बताउँदै आएका छन्। गत कार्यकालमा ट्रम्पले मुस्लिम बहुसंख्यक देशका मानिसमाथि लगाइएको यात्रा प्रतिबन्धलाई थप विस्तार गर्ने संकेत गरेका छन्। उनको यो नीति पहिले पनि विवादित बनेको थियो। दशकौंदेखि अमेरिका बसोबास गर्ने लाखौं अनधिकृत आप्रवासीहरूलाई देश निकाला गर्ने कुरा भन्दा पर हेर्ने हो भने ट्रम्पले कानुनी आप्रवासनलाई पनि कम गर्न खोजिरहेका छन्।
यसरी अवैध बसोबास गरिराखेका जति आप्रवासीहरू छन् तिनीहरूलाई चाहिँ राख्दैनन् त्यहाँ अमेरिकामा। र उनको एउटा कुरा के पनि भइरहेको छ भन्नलाई भने उनको मात्रै होइन, त्यो अहिले चाहिँ निर्वाचित हुनुको कारणमा उनका एजेन्डाहरूले किन यत्रो स्थान पाएर जनताले साथ दिए भन्ने कुरा पनि एउटा छ। अहिले पश्चिमा जगतमा एउटा के भइरहेको छ भन्नलाई भनेदेखि अब यस्ता आप्रवासीदेखि लिएर दुनियाँ कुराहरूबाट हाम्रो आफ्नो एउटा चाहिँ मजाले जुन एउटा मौलिकता हो, हाम्रो होइन मौलिक परम्पराहरू छन्, हाम्रो आफ्नो पहिचान छ, हाम्रो त्यो मौलिकतामै खलबलिन थाल्यो भन्ने किसिमको सोच आइरहेको छ चाहिँ मतलब पश्चिमा जगतमा। त्यसले गर्दाखेरिमा हाम्रो आफ्नो पहिचानहरू गुम्ने भयो, आफ्नो मौलिकताहरू सिद्धिने भयो। हाम्रो आफ्नो चाहिँ जुन एउटा हामी अमेरिकन भन्नासाथ अमेरिकनको जसरी मान्छेले चिन्थे, अमेरिकन भने यस्तो हुन्छ, उनीहरूको चाहिँ लाइफ स्टाइल यो हुन्छ, जीवन पद्धति यो हुन्छ, उनीहरू यसरी सोच्छन्, कुनै पनि विषयलाई यसरी हेर्छन्, उनीहरूको जीवन र जगतलाई हेर्ने विश्व दृष्टिकोण यो हुन्छ, कुनै पनि विषयलाई उनीहरूको चाहिँ मतलब हेराइ यो हुन्छ भन्ने किसिमले जुन अमेरिकनको बारेमा जुन धारणा थियो विश्वमा, अब त्यो खलबलिन सक्ने कुराहरू उनीहरूलाई चाहिँ चिन्ता गराएको पनि छ। अमेरिकन मात्रै होइन, मैले पश्चिमा जगतकै कुरा गरेँ। यो चाहिँ अमेरिकामा अलिक बढी कडकडा रूपमा आउन थाल्नुभयो डोनाल्ड ट्रम्प, अन्त पनि यो कुरा आइरहेको छ। विशेष गरेर अब कस्तो पनि छ भन्नलाई भने अब यो एसियनहरू चाहिँ नि अब अफ्रिकनहरू पनि गइरहेका छन्। अफ्रिकनहरू र एसियन मुलुकका चाहिँ म चाहिँ जुन अब विशेष गरेर मुस्लिमहरू चाहिँ को बारेमा उनीहरूको अलिकति आफ्नै किसिमको कट्टरता, बढी कट्टरता जुनले गर्दाखेरिमा त्यहाँ धेरै अलिकति आक्रान्त हुँदै आएको तपाईँको 3-4 वर्ष अगाडिदेखि तपाईँको फ्रान्समा देखियो होइन, फ्रान्समा देखियो, अहिले त्यसपछि देखियो जर्मनीमा देखियो, जर्मनीमा पनि देखियो र त्यसपछि अब अहिले आएर बेलायतमा, अहिले चाहिँ एक वर्ष यता आएर बेलायतमा देखिरहेको छ, बेलायतमा देखिरहेको छ। र विशेष गरेर सबभन्दा बढी चाहिँ आक्रान्त चाहिँ कस्तो भएको छ भन्नालाई भने यो इस्लामिक, यो मुसलमानहरूको चाहिँ मतलब जानेर उनीहरूले अलिकति उनीहरूको आफ्नो चाहिँ केही चाहिँ मतलब त्यो कुनै पनि एउटा बस्तीमा उनीहरूको आफ्नो बाहुल्यता हुन्छ, कुनै एउटा बस्तीमा उनीहरूको बाहुल्यता हुनासाथ कुनै पनि लोकेसनमा, कुनै पनि साइटमा, कुनै पनि लोकेसनमा उनीहरूको बाहुल्यता त्यहाँ हुनासाथै त्यसपछि उनीहरू सङ्गठित रूपमा उनीहरूको त्यो कट्टरताको चाहिँ व्यवहारहरू, उनीहरूका चाहिँ आक्रामक हुने र अरूलाई चाहिँ अरूप्रति असहिष्णु हुने ती पनि देखाए उनीहरूले। त्यहाँ गएर अब यहाँ चाहिँ म चाहिँ अब उनीहरू त्यहाँको ओरिजिनल त होइनन्, तर यहाँबाट गएर त्यहाँ चाहिँ बसेर जब उनीहरू सङ्गठित भए, सङ्गठित हुनासाथ परिवर्तनको चाहिँ जुन समस्या छ यो त विश्वव्यापी समस्या हो, विश्वकै साझा समस्या हो। त्यसले गर्दाखेरिमा यसलाई चाहिँ वास्तवमा उहाँले छुट्याएर अलग्याएर चाहिँ हेर्नुभयो र यसबाट चाहिँ पछि हट्ने चाहिँ उहाँले सोच्नुभयो भने यो चाहिँ उहाँको लागि नादानी हुन्छ अथवा बेकुफी हुन्छ, मूर्खता नै हुन्छ यो चाहिँ। त्यसले गर्दा विश्वमा आलोचनाको विषय बन्नेछ यो चाहिँ। र अरू कुरा चाहिँ के छ भन्नाले भने उहाँले अमेरिकनहरूलाई फर्स्ट हुने, अमेरिकाको गौरव बढाउने, आत्मसम्मान बढाउने कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरिमा उहाँको चाहिँ के छ भने अमेरिकालाई अझै शक्तिशाली बनाउने, अझै सम्पन्न र सम्पन्न बनाउने। अब एउटा कुरा के हुन्छ भने सबभन्दा पहिला उहाँले चाहिँ के गर्नुहुन्छ भने व्यापार युद्ध जस्तै सुरु हुन्छ चाइनासँग। चाइनाले चाहिँ मतलब व्यापार विस्तार गरेर अमेरिकामा उहाँको चाहिँ मतलब के छ भने सबभन्दा ठुलो व्यापारै अमेरिकामा गरिराखेको छ उसले। अब अमेरिका उता विश्वव्यापी बजार चाहिँ कब्जा गरिसक्यो चाहिँ चाइनाले। अब चाहिँ मतलब के छ भने चाइनाको चाहिँ मतलब जुन एउटा चाहिँ मतलब मार्केटिङ छ उसको, विश्व बजारमा उसको हस्तक्षेप छ, उसको होइन कब्जा छ, त्यसमा चाहिँ मतलब ट्रम्पले धेरै चाहिँ गरिदिन्छ, नथी लगाइदिन्छ र चाइनालाई चाहिँ अलिक गाह्रो गाह्रो पार्लान् भन्ने लागिरहेको छ। र अनि उनको कार्यकालमा सबभन्दा पहिलो दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने नाटोलाई मात्र कमजोर पार्ने होइन, युद्धका सम्भावनाहरू पनि न्यून हुनेछन्, युद्धको सम्भावनाहरू। र युद्धको सम्भावना न्यून हुँदा हुँदै पनि चाइनासँग चाहिँ युद्ध हुन सक्ने सम्भावना चाहिँ बाँकी नै रहन्छ फेरि चाइनासँग। अरू चाहिँ अरू अरू देशसँगको चाहिँ युद्ध चाहिँ यिनले बिस्तारै त्यसलाई चाहिँ कम गर्दै युद्ध चाहिँबाट हट्ने, युद्धलाई चाहिँ मतलब युद्धलाई अगाडि बढ्न नदिने, सकेसम्म युद्धबाट चाहिँ पछि हट्ने कामहरू चाहिँ हुन्छ। र तर चाहिँ चाइनासँग चाहिँ फेरि युद्ध हुन सक्ने सम्भावना पनि बाँकी रहन्छ। त्यसले गर्दाखेरिमा यो पनि अर्को चाहिँ उनको चाहिँ के छ भन्नलाई भने यो अनावश्यक खर्च, यो युद्ध चाहिँ मतलब उसमा हामीले हरेक ठाउँमा हाम्रो चाहिँ दादागिरी देखाउँदाखेरिमा जस्तो अब भनौँ न युक्रेनको चाहिँ यो युद्धमा अमेरिकाको कति खरब कति खरब कति खरब चाहिँ परलाई खर्च भइसक्यो भनौँ न। अब यस्ता खर्चको कुराहरूमा चाहिँ उनी चाहिँ वास्तवमा यसरी युक्रेनको लागि, युक्रेनको युद्धको लागि हामीले यत्रो खर्च, यत्रो धनराशि हाम्रो खर्च भयो भन्ने पर्छ नि त। अनि त्यो कुरा यस्ता कुराहरूबाट उनी पछि हट्छन्, स्वाट्टै पछि हट्छन्, जसले गर्दाखेरिमा अब त्यो युद्धहरू रोकिने सम्भावना हुन्छ। र तैपनि युद्ध रोकिने सम्भावना हुँदा हुँदै पनि चाइनासँग चाहिँ वार पर्ने सम्भावना चाहिँ बाँकी नै रहन्छ।
भनेपछि रुस युक्रेन बिचको युद्ध के हुन्छ, मध्यपूर्वमा इरान र इजरायल बिचको युद्ध, यी सबैलाई उनले कन्ट्रोल गर्न सक्छन्?
युक्रेनको चाहिँ के छ भने युक्रेन त अमेरिकाको भरमा युद्ध लड्या हो, अमेरिकाको भरमा युद्ध लडेको छ। अमेरिकाले हात झिक्दिन साथै पछि हट्दिन साथै युक्रेन त स्वाट्टै सामसुममै भइहाल्छ त्यो। र त्यसपछि चाहिँ त्यो जब उसले अमेरिका सट्ट पछि हट्छ, पछि हट्न साथ युक्रेन र चाहिँ रुसको वार त तपाईँको चाहिँ 2 हप्ता पनि टिक्दैन, 2 हप्ता पनि टिक्दैन। अनि उसले चाहिँ घुँडा टेक्नु परिहाल्छ। किन भन्नालाई भने रुसले चाहिँ रुसको अगाडि युक्रेनको के लाग्ने हो, उहिले चाहिँ त्यो एक महिना पनि टिक्ने थिएन। त्यो अमेरिकाले चाहिँ जबरजस्ती चाहिँ युद्धमा टेकाइराखेको हो नि त। त्यसले गर्दा अमेरिका त्यहाँबाट हात झिक्न साथै युक्रेन 2 हप्ता पनि टिक्दैन। त्यसले गर्दाखेरि उसले चाहिँ त्यो त्यहाँबाट पछि हट्नै पर्छ अथवा घुँडा टेक्नै पर्छ। अनि उसले चाहिँ मतलब त्यहाँनिर सम्झौता गर्नै पर्छ, युद्ध विराम गर्नै पर्ने स्थिति हुन्छ त्यो चाहिँ नि होइन। त्यसले गर्दाखेरिमा युद्धहरू रोकिन्छन्, अहिले भइराखेका युद्धहरू रोकिन्छन्। र इजरायललाई चाहिँ के छ भन्नाले भने इजरायलको हकमा चाहिँ यसरी एकैचोटि युद्ध नरोकेर त्यहाँनिर चाहिँ अर्को दुवै पक्षको एउटा चाहिँ मतलब विन विनको स्थितिमा पुर्याएर मात्रै रोक्छ इजरायलको हकमा चाहिँ। किनभने इजरायलको चाहिँ युद्ध चाहिँ फेरि के छ भन्नाले भने अरूले सुरु गरेको छ नि त, हमासहरूले सुरु गरेको नि त, इजरायलले युद्ध सुरु गरेको त होइन, हमासले सुरु गरेको युद्ध हो। त्यसले गर्दाखेरिमा उसले केही न केही चाहिँ मतलब आफूले चाहिँ मतलब उसैले सुरु गरेको युद्ध भएको हुनाले युद्ध अन्तको लागि पनि उसैले चाहिँ निहुरुनु पर्ने, उसैलाई निहुराएर अथवा उसैलाई घुँडा टेकाएर अनि उसले चाहिँ वास्तवमा त्यो कुरा चाहिँ गलत कन्फेस गराएर अथवा चाहिँ उसले आफ्नो चाहिँ गल्ती स्वीकारेर मात्रै चाहिँ स्वीकार्न लगाएर मात्रै चाहिँ युद्ध अन्त हुन्छ यता इजरायलको हकमा चाहिँ। तर उता युक्रेनमा त स्वाट्टै पछि हट्छ अमेरिका।
अब ठिक छ, मेन थेममा फेरि फर्क्यौँ। अब गैर कानुनी रूपमा गएका आप्रवासीहरू विरुद्ध उनी जसरी अहिले नीति अख्तियार गरेका छन्, देश निकाला गर्ने भनेका छन्, नेपालीलाई पनि प्रभाव पर्छ यसले।
पर्छ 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 पर्छ।
नेपालीलाई पर्ने प्रभाव र नेपालीहरूले कसरी यसलाई सामना गर्ने
अब यसो छ, सामना गर्ने नेपालीहरूले सकेसम्म अब चाहिँ मतलब रोइकराई गर्ने कुराहरू होला।
त्यहाँ रहेका नेपालीहरू?
अब सकेसम्म अब चाहिँ मतलब यस्तो यहाँ आइसकेकाहरूलाई होइन, अब यहाँ त रोइकराई बाहेक अरूको त कुरा बाँकी छैन। किन भन्नाले भने ग्राउन्ड त छैन, अवैध किसिमले गएका छन्, जबरजस्ती घुसपेटमा गएकाहरूलाई मात्रै उसले गर्छ हटाउने
यहाँ त सिङ्गो एउटा गाउँ नै अमेरिका अवैध रूपमा जान्छ नेपालमा त, रुकुमका गाउँहरू, दाङमा, सल्यानबाट।
गएका छन्, गएका छन्, गएका छन्, गएका छन्, गएका छन्। त्यसले गर्दा अब मलाई के लाग्छ भने अब नेपालीहरूले यो समस्यामा नेपालीहरूले रोइकराई गरेर अब चाहिँ मतलब होइन हामी आइसकेकाहरूलाई त्यसो नगर्नुहोस्, अब आउन नदिनुहोस् बरु भनेर रोइकराई गरेर उसलाई मनाउने, फकाउने, फुल्याउने गरेर अलिकति चाहिँ यहाँ आइसकेकाहरूमा यति अत्याचार नगर्नुहोस्, अलिक मानवीय बनिदिनुहोस्, अलिकति म चाहिँ यो किन भन्नाले आइसकेका यिनीहरू पनि त अब तपाईँहरूको देशमा आएर त्यहाँ तपाईँहरूको देशमा यहाँ फेरि मान्छेको चाहिँ मतलब यहाँ आवश्यकता पनि छ, जनशक्तिको पनि आवश्यकता छ। किनभने अहिले त जन्मदर घटिरहेको छ धेरै ठाउँ, तपाईँलाई थाहा छँदैछ होइन, जन्मदर घट्दै गइरहेछ अहिले। पछिल्लो काल फेरि एउटा चाहिँ जन्मदर घट्ने चाहिँ समस्या सुरु भएको छ। अब यस्तो भइराखेको बेलामा कामदारहरूको पनि आवश्यकतै छ तपाईँहरूलाई भनेर उनलाई चाहिँ मजाले चित्त बुझाएर सम्झाएर बुझाएर अलिकति संशोधन गर्न लगाउने कि आइसकेकाहरूकोमा चाहिँ जो आए आए अब आउन नदिने भन्ने गराउने सम्मलाई उसलाई दबाब दिएर उनलाई चाहिँ कन्भिन्स गरेर त्यो गराउन सक्लानु पऱ्यो भने त्यसको लागि प्रयास गर्नु पऱ्यो।
किनकि त्यहाँ त धेरै विद्यार्थीहरू पनि छन् जसको म्याद सकिएर अब कार्ड बिना बसिरहेका छन् होइन, उनलाई पनि धेरै प्रभाव पर्छ।
छन् छन्। त्यो अब म्याच सिद्धिएर अब जानेहरूको एउटा कुरा हो, जबरजस्ती घुसपेट गर्नेहरूको फेरि अर्को कुरा भयो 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 भयो।
होइन, उनीहरू पनि त अवैध भयो नि त। अब त विद्यार्थी बनेर जाने, त्यहाँ विद्यार्थीको पढाइ सकियो, भिसा सकियो भने त उनीहरू त अवैध रूपमा त बसिरहेका हुन्छन् नि, तिनी पनि त मर्काम पर्ने भएन।
अवैध भयो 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 त्यो भयो। तर चाहिँ मतलब के छ भने अब हामीले किसिम छुट्याउँदा चाहिँ जबरजस्ती घुसपेट गरेर गएकाहरूको हकमा एउटा, त्यहाँनिर वैध रूपमा गएको तर अहिले आएर अवैध भएको भन्ने कुरा चाहिँ यसले चाहिँ दुई किसिम चाहिँ छुट्यो। त्यसले गर्दा अब यही हो उपाय, त्यही मात्रै छ, उपाय त्यही मात्रै छ कि उनका चाहिँ नजिकका मान्छेहरू को को हुन्छन् अब त भनौँ न सांसदहरू होलान्, अब के के होला, उनका पार्टीका मान्छेहरू होलान्, त्यो पार्टीमा गएर रोइकराई गर्ने हो कि सबैलाई कन्भिन्स गरेर आइसकेकाहरूलाई त्यसो नगरिदिनुहोस्, अत्याचार हुन जान्छ, यो साह्रै हाम्रो त बिजोग हुन्छ भनेर दिल पगालेर उसलाई चाहिँ कन्भिन्स गरेर अनि त्यसपछि संशोधन गर्न लगाउने कि आइसकेकाहरूमा आए आए अब आउन नदिने भनेर त्यति गराइदियो गराउन सकियो भने सफल हुन्छ, त्यो गराउनुतिर लाग्नुपर्छ होला।
हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार। जात जनायो भने जस्तो अब त्यस्तो किसिमले चाहिँ फ्रान्समा 3-4 वर्ष अगाडिदेखि फ्रान्समा चाहिँ धेरै चाहिँ त्यो फ्रान्सलाई चाहिँ धेरै गाह्रो पनि पारे। अब जर्मनीमा त्यस्तै भएर अब अहिले चाहिँ म चाहिँ बेलायतमा देखिएको छ। र अनि तपाईँको चाहिँ अमेरिकामा चाहिँ अब ठ्याक्कै मुसलमानहरू सङ्गठित भएर त्यस्तो किसिमको आफ्नो कट्टरताको चाहिँ म चाहिँ त्यो उनीहरू त्यसले आक्रान्त नै पारेको अवस्था नभए तापनि अब यो चाहिँ कस्तो भएको छ भन्नालाई पनि अब यो आप्रवासीहरूको कारणले गर्दाखेरिमा हाम्रो यहाँ धेरै कुराहरू खलबलियो भनेर त्यहाँका चाहिँ जनजीवनमा पनि त्यहाँका समुदायमा पनि त्यो कुराहरू आएपछि त्यो कुरालाई प्रतिनिधित्व गरेर, त्यो विचारलाई प्रतिनिधित्व गरेर अनि यसको म सम्बोधन गर्छु भनेर चाहिँ उनीहरूको भावना बुझेर उहाँ आउनुभएको हो। त्यो भावनालाई लिएर टिपेर त्यसको चाहिँ प्रतिनिधित्व गर्दै आउनुभएको हुनाले अब उहाँले गर्नुहुन्छ, उहाँले यो चाहिँ गरेरै छाड्नुहुन्छ।
भनेपछि सामूहिक रूपमा सेना परिचालन गरेर नै देश निकाला गर्दैछन् ट्रम्पले।
अन्त्यमा केही नलागेदेखि अब भनौँ न सामान्य हिसाबले चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ आप्रवासी अवैध आप्रवासीहरू सर्लक्क चाहिँ गएनन् भनेदेखि सेना पनि प्रयोग गर्छु भने अल्टिमेटमको कुरा हो त्यो चाहिँ नि। अन्तिममा त्यसो पनि गर्न सक्छु भन्ने उहाँको चाहिँ भनाइ हो र यो गर्नुहुन्छ उहाँले।
भनेपछि यसो गर्नाले त गैर कानुनी रूपमा अमेरिका गएका नेपालीहरूलाई पनि त प्रभाव पार्छ होइन? कतिको प्रभाव पार्छ अरे?
पार्छ, नेपालीहरू पनि धेरै गएका छन् र चाहिँ म चाहिँ कस्तो चलन थियो भन्नलाई भने अमेरिका छिरिसकेपछि जसो तसो गरेर त्यहीँकै चाहिँ म चाहिँ ग्रिन कार्ड चाहिँ हात पार्ने प्रयत्न सुरु गरिहाल्ने, त्यसको लागि वकिलहरू लगाएर हुन्छ कि अलिअलि भएको आम्दानी वकिलहरूलाई खर्च गरेर भने पनि उनीहरूले त्यहाँ चाहिँ ग्रिन कार्ड हात पार्ने र त्यसपछि चाहिँ अमेरिकामै बसोबास गरेर पछि ती अमेरिकाकै भएर रहने, ती नै सेटल हुने। अब यो परम्परा त पुरानै हो, त्यसरी गएका छन्। अब जहाँ अमेरिका जसरी नै छिर्ने छिरिसकेपछि अनेक गरेर अनेक जुक्ति बुद्धि लगाएर त्यहीँकै चाहिँ ग्रिन कार्ड चाहिँ हात पार्ने, ग्रिन कार्ड हात पारिसकेपछि त अनि त्यसपछि त नागरिकताको लागि प्रोसेसमा जाने सम्भावना पनि भइगयो, जान्छन् पनि, गएका पनि छन्। अब यो परम्परै बसेको थियो, यो परम्परै भइरहेको थियो। अब यो परम्परामा चाहिँ आघात पुग्छ। त्यसले गर्दाखेरिमा जो अब चाहिँ म चाहिँ अब अहिले भर्खरै छिरेका, केही भर्खरै छिरेका उनीहरूले ग्रिन कार्ड लिन नसकेका, उनीहरूले वैधता प्राप्त गरि नसकेकाहरूलाई असर पर्छ।
भनेपछि ट्रम्पले चाल्न लागेको यो एक्सनले त सिङ्गो विश्वलाई प्रभाव पार्ने भयो होइन त?
अब विश्वले नै सोच्नुपर्ने कुरा हुन्छ।
त्यहाँ त आन्दोलनको स्थिति पनि उत्पन्न हुन सक्छ नि त, त्यहाँ अमेरिकाभित्र विरोध प्रदर्शन हुन सक्ला फेरि यसरी देश निकाला गर्दा त विपक्ष दलले पनि सक्रियता जनाउला, मानव अधिकारको कुरा आउला त्यहाँ।
अब देश नै
त्यसरी निकाल्न मिल्छ कुनै देशको राष्ट्र अध्यक्षले?
अवैध भनेपछि त मिल्छ, अवैध हो नि त फेरि।
त्यो मानव अधिकारको कुरा आउला फेरि।
अब मानव अधिकारको कुरा त आउँछ, मानव अधिकारको वादीहरूले त कुरा निकाल्छन्। अब तर जतिसुकै गरे पनि के छ भन्नालाई पनि उनीहरूले पनि भन्ने ठाउँ के हुन्छ भने यिनीहरू अवैध रूपमा जबरजस्ती घुसपैठ गरेका भनेर भन्न पाइयो फेरि। त्यसले गर्दा मानव अधिकारले आवाज निकाले पनि त्यो आवाज त्यति चर्को रूपमा दह्रोसँग उठाउने ठाउँ चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरिमा अब यो त अब अवैधहरूलाई, अवैध घुसपैठ गरेकाहरूलाई निकालेको भन्ने कुरालाई लिएर अब यो यसो छ, हुन त कुरा के भइरहेछ भन्नालाई भने
होइन, मानवताको सवालमा त वैध र अवैधको कुरै आएन नि त त्यहाँ।
अब यसो हुन्छ, मानवताको कुरा ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, तर राज्यको हकमा चाहिँ राज्यका आफ्ना ऐन नियम हुन्छ, नीति हुन्छ, होइन, पोलिसी हुन्छ, राज्यको चाहिँ आफ्ना आवश्यकताहरू हुन्छ, समस्या हुन्छ, राज्यले धान्न सक्ने क्षमताका कुराहरू हुन्छन्, राज्यको त क्षमताका कुराहरू हुन्छन्।
अनि व्यक्तिको पनि त त्यो होला नि त, उसको पीडा आफ्नै होला, देशबाट निकालिएर अथवा देशमा युद्ध भएर, त्यहाँ त नेपालबाट मात्रै होइन विश्वभरबाट त युद्धग्रस्त भएर एसाइलम सिकरको रूपमा गइरहेको हुन्छ नि त, शरणार्थीको रूपमा
त्यो हो मानवताको ग्राउन्डबाट तपाईँले भनेको कुरा ठिक हो, मानवताको ग्राउन्डबाट त्यो हो। मानवताको ग्राउन्डमा हामीले सकेसम्म त्यो चाहिँ वास्तवमा जो चाहिनेमा चाहिँ उसमा छन्, जो चाहिँ वास्तवमा चाहिँ अब अन्त टिक्न बस्न नसक्ने भएर एउटा शरणार्थीको हिसाबले आएका छन् भनौँ न, शरण लिन गएका।
त्यहाँ त शरण लिन गएका हुन् नि त त्यहाँ।
तर दुई किसिमका हुन्छन्, एउटा चाहिँ शरण लिन गएकाहरूको एउटा पाटो छ, शरण लिन गएका छन्, जस्तो चाहिँ म चाहिँ युद्धग्रस्त क्षेत्रबाट जहाँ घमासान युद्ध भइरहेको छ युक्रेनमा भनौँ न, अब युक्रेनबाट घमासान युद्ध भइराखेकाहरूबाट अब त्यत्रो चाहिँ म चाहिँ गइसक्यो होला, 20-22 लाख जति चाहिँ गइसक्यो भनौँ न, गइसके र उनीहरूलाई स्थान पनि दिएकै हो नि त उनीहरूलाई। उनीहरू त्यत्रो अहिले कति कति 2 वर्ष भएन युक्रेनको युद्ध। अब युक्रेनको चाहिँ मतलब त्यो युद्धग्रस्त क्षेत्रबाट 20-22 लाख जति चाहिँ त्यहाँबाट विस्थापित भएका छन् र तिनीहरूलाई युरोपतिर स्थान दिएकै पनि हो, दिइराखेको पनि छ, पाइराखेको पनि भएको छ। अब त्यो चाहिँ तपाईँले भने चाहिँ युद्धग्रस्त क्षेत्रबाट चाहिँ अब त्यहाँ त अब टिक्न बस्न नसक्ने, प्राणै जोगाउन नसक्ने भएर आएकाहरूको कुरा गर्न तपाईँले। अर्को थरी चाहिँ के छ भन्नलाई भनेदेखि अब यहाँ सम्भावनाको खोजी गर्दै अमेरिका जान पाएको थिएन, अलिकति जिन्दगी, अलिकति लाइफ, अलिकति बेटर लाइफ चाहिँ बाँच्न सकिन्थ्यो होला, यहाँ त खोइ भएन, यहाँ त गुजारा गर्ने मुस्किल भयो भनेर त्यसरी आफ्नो चाहिँ जहाँ जन्मे हुर्केको ठाउँमा त खोइ जिन्दगी नै यहाँ चाहिँ म चाहिँ गाह्रो गाह्रो पर्यो, निकै कठिन पऱ्यो, जिन्दगी हार्ड लाइफ भयो, जिन्दगी यति यति कठिन परिश्रम गर्दाखेरि पनि केही बाँच्नै मुस्किल भयो, यहाँ हातमुख जोड्नै मुस्किल भयो, गुजारा गर्नै मुस्किल भयो भन्नेहरूको हकमा हो यो चाहिँ फेरि। अब उनीहरू चाहिँ वास्तवमा अलिकति चाहिँ अमेरिका जान पाएदेखि बल्ल केही न केही गरी खान सकिन्थ्यो भनेर अब युवाहरू त हो, युवाहरू जाने युवाहरू अब हामीसँग अलिकति सिप पनि छ, योग्यता पनि छ, क्षमता पनि छ, तर हामीले यो योग्यता क्षमता सिपको यहाँ चाहिँ नि प्रयोग गर्न पाएनौँ। हामीसँग योग्यता क्षमता सिप हुँदाहुँदै हामी युवा छौँ, जनशक्ति हामी युवा हुँदाहुँदै पनि अब चाहिँ हामी योग्यता क्षमता सिप हुँदाहुँदै पनि आफ्नै देशमा हामी चाहिँ बेरोजगार भयौँ, के गर्न सक्यौँ, कतैतिर बिगेनौँ, कतैतिर हाम्रो स्थानै भएन भनेर त्यस्ताहरूले चाहिँ वास्तवमा विकल्प खोज्ने कुरा स्वाभाविक हो। तपाईँले भनेको कुरा ठिक हो, त्यो पनि मानवीयताको ग्राउन्डबाट चाहिँ त्यही वास्तवमा, किनभने यो युद्धग्रस्त क्षेत्रबाट चाहिँ विस्थापित हुने चाहिँ प्राणै जोगाउन मुस्किल परेर गएका हुन्छन्, प्राणै होइन, उनीहरूको त प्राणै नजोगिने भएर अब यहाँ पनि करिब करिब त्यस्तै त्यस्तै हालत भएपछि जाने हो, जनता जाने हो। त्यसले गर्दाखेरिमा अब युद्धग्रस्त क्षेत्रबाट चाहिँ जानेहरूको हकमा अब उनीहरूको लागि अहिलेसम्म चाहिँ अब युरोपियन कन्ट्रीहरूमा स्थान दिएकै देखिन्छ। तर अब यो चाहिँ भयो के छ भन्नलाई भने विकल्प खोज्दै अवसर खोज्दै अमेरिका जानेहरूको कुरा चाहिँ आयो फेरि। हो, यसको हकमा चाहिँ उनले अब रहन दिँदैनन्, उनले यो दोस्रो नम्बरको लागि चाहिँ रहन दिँदैनन्।
भनेपछि ट्रम्पले त पहिलो कार्यकालमा पनि त कडा नीति अख्तियार गरेका थिए आप्रवासी विरुद्ध, तर त्यो बेला सफल भएन नि त।
गरेको थिए।
अहिले सफल हुन्छन् भन्नेमा के?
सफल होलान् किन भन्नलाई भने त्यो बेलामा भन्दा अहिले चाहिँ नि अलिक कडे कडाउसँग चाहिँ उनको एकदम स्ट्रङली चाहिँ राखेका छन्। यो एजेन्डालाई एक नम्बर एजेन्डा बनाएका छन्, एक नम्बर एजेन्डा, र यो एजेन्डाको बारेमा उनी स्ट्रङली चाहिँ म चाहिँ एडभोकेट गरिरहेका छन्, वकालत गरिरहेका छन्। यो स्ट्रङ म जसरी भए पनि सबभन्दा पहिलो कामै मेरो त्यही हुन्छ भनेर चाहिँ बोलिरहेका छन्। त्यसले गर्दाखेरि उनले जसरी बोलिरहेका छन् र जसरी यो एजेन्डा उठाउँदै आए, र मलाई के लाग्छ भनेदेखि त्यहाँ उनले चाहिँ म चाहिँ एक्लै उठाएको एजेन्डा चाहिँ यो होइन, किनभने त्यहाँको चाहिँ म चाहिँ धेरै चाहिँ ठुलो जमात, त्यहाँ अमेरिकनहरूको चाहिँ धेरै ठुलो अमेरिकनहरूको सङ्ख्याको यो भावना, त्यहाँको विचार, उनीहरूको चाहिँ चाहनाको प्रतिनिधित्व गरेर ल्याएको चाहिँ यो एजेन्डा हो चाहिँ। किनभने त्यहाँका चाहिँ धेरै अमेरिकनहरूले यो कुरामा उनीहरूको चाहिँ यो विषयमा उनीहरूले तीव्र चाहना राखेकै, आकाङ्क्षा राखेकै, एक किसिमले भन्यो भने उनीहरूको आवाज उठिसकेकै कुरा भएको हुनाले जनताको साथ हुन्छ उनलाई।
भनेपछि त्यहाँ आन्दोलनको स्थिति, त्यहाँ घम्साघम्सीको स्थिति आउन सक्दैन।
त्यति नहोला, किनभने लोकलहरूले चाहिँ मतलब अब यो जब कार्यान्वयन गर्दाखेरिमा लोकलहरूले एक किसिमले भनौँ भने सरकारलाई नै साथ दिने देखिन्छ। लोकलहरूले, त्यहाँको चाहिँ रैथाने अमेरिकनहरूले। बाँकी रह्यो नन रैथानेहरूको चाहिँ मतलब के छ भन्नाले उनीहरूले आन्दोलन गर्ने भन्ने कुरा अलिक सम्भावना अलिक त्यति छैन। अब यो विषय फेरि यसो छ नि त, ग्राउन्ड त चाहिँ मतलब ग्राउन्ड त कमजोरै छ नि त, किनभने अवैध भनेको छ, घुसपैठ भनेको छ, घुसपैठ गरेर आएका अवैध रूपमा घुसपैठ गरेर आएकाहरूको हकमा मात्रै भनेको हुनाले त्यसमा अब त्यहाँनिर आन्दोलन गर्दैमा पनि आन्दोलन उठ्ने सक्ने सम्भावना पनि भएन। आन्दोलन उठे पनि त त्यसको चाहिँ तुक भएन नि त, त्यसको चाहिँ मतलब आन्दोलनको लागि चाहिँ मतलब आधार पनि त कमजोर भयो नि त। किन भनेदेखि चाहिँ नि अब वैधता प्राप्त गरिसकेकाहरूको हो भनेदेखि त उनीहरूको बलियो हुन्थ्यो, आवाज उठाउने ठाउँ आधार जग पनि बलियो हुन्थ्यो। त्यो आवाजको जग पनि त कमजोर हुन्छ नि त फेरि, किनभने अवैध घुसपैठवालालाई हो भनेर भन्न साथ त त्यो आवाज उठाउनेहरूको आवाज पनि कमजोर हुन्छ। त्यसले गर्दाखेरिमा उनी सफल हुन्छ।
भनेपछि 4 वर्ष कार्यकाल कसरी जाला ट्रम्पको?
ट्रम्पको कार्यकाल कसरी जान्छ भन्नलाई भनेदेखि उनी अलिकति दक्षिणपन्थी, अनि दक्षिणपन्थी हुन्। दक्षिणपन्थी भन्न साथ अलिकति चाहिँ उनी चाहिँ दक्षिणपन्थी भन्न साथ बढी राष्ट्रवादी हुन्छन्, दक्षिणपन्थीहरू अलिक बढी राष्ट्रवादी हुन्छन् र आफ्नो राष्ट्रको चाहिँ बारेमा मात्रै बढी सोच्ने, राष्ट्रकै बारेमा केन्द्रित हुने र अनि त्यसमा चाहिँ नि अनि राष्ट्र फर्स्ट भन्ने होइन, मुलुकलाई फर्स्ट भन्ने। अनि त्यसले गर्दाखेरिमा उनको कार्यकालमा धेरै कुराहरूमा चाहिँ फरक पर्छ। जस्तो नाटो भनौँ न, नाटो सैन्य सङ्गठन छ नि, नाटोलाई जसरी अमेरिकाले बोकिराखेको थियो यसरी बोक्ने छैन, त्यसरी बोक्दैन अब। अनि अर्को किनभने यो ट्रम्पले चाहिँ म चाहिँ नाटोलाई अहिलेसम्म नाटोलाई अमेरिकाले काँधैमा बोकिराखेको थियो, सिरैमा बोकिराखेको थियो, त्यसरी बोक्नेवाला छैन। अर्को चाहिँ म चाहिँ यो जलवायु परिवर्तनको बारेमा धेरै अब उहाँले चाहिँ अब जलवायु परिवर्तनमा पनि हाम्रो चाहिँ किन यसो उसो भनेर त्यसमा पनि उहाँ अलिक पछि हटिराख्नु भएको छ जलवायु परिवर्तनको चाहिँ मामलामा। तर यो चाहिँ मामलामा उहाँ पछि हट्दाखेरिमा उहाँको चाहिँ आलोचना हुन्छ विश्वभरिमा, किन भन्नाले यो त सबैको चाहिँ साझा समस्या हो नि त,